निस्क्यौँ घरबाट साथीहरू। आज के भन्ने ठाउँमा रे दाइ?
बेलाभिस्ता।
बेलाभिस्ता भन्ने ठाउँमा जाँदैछौँ। बाटोमै छौँ बेलाभिस्ताको यात्रामा। तपाईँहरूलाई यो चौथो भिडियो हामी बनाउँदैछौँ, इन्जोय गर्नुहोला। त्यहाँ देखेको चाहिँ मेट्रो वे हो। एकदम प्रचण्ड घाम छ, यस्तो तताउने घाम हुँदो रहेछ यहाँ। राति तारा पनि देख्न गाह्रो हुने है यहाँ त, त्यस्तो ताराहरू नदेखिने खासै। त्यही भएर guys, Nepal is the beautiful country in the world, the most beautiful अझै, म not only beautiful भनेर इङ्ग्लिस अलिअलि झाँडिदिनु पऱ्यो नि त। रुमाल क्या मालुम भोटेको खल्तीमा माफी हुन्छ क्या मालुम। हेलो गाइस, आज त बेलाभिस्ताको टुरमा छौँ हामी। Look at this beautiful city, green ground. बाँचेको छ बोकी सपनाको भारी, आफ्नो इच्छा पुरा गर्छन् अरूलाई नै मारी, आफ्नो इच्छा पुरा गर्छन् अरूलाई नै मारी।
निद्रा लाग्यो।
दाइलाई अल्छी लागेको छ। निन्द्रा लाग्यो हजुर, निन्द्रा लाग्यो घामले गर्दाखेरि। ओ my God, के गर्ने होला? घरबाट हिरो भएर निस्केको दाजुभाइ यहाँ आएर जिरो बनाइदियो घामले। के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छाया। यो हरियाली रुख, ग्राउन्ड अनि यो सुन्दर रूपमा सजाएर बनाएको बाटो, आहा, कति आनन्दित छ यो ठाउँमा। हामी नेपालीहरू पनि यत्तिकै जिम्मेवार बनोस् आफ्नो देशको लागि। बल खेल्दैछन् यहाँका मान्छेहरू, यहाँका नागरिकहरू, र हामी टुरिस्ट बन्दैछौँ यहाँ।
थाकिसकेको छ बिचरा।
त्यहाँ पर अलिअलि जिमको सामानहरू पनि राखिएको रहेछ। यहाँ हरेक पार्कमा चाहिँ जिमको सामानहरू राख्छ, जसले पनि आएर त्यसलाई प्रयोग गर्न सकिन्छ सुव्यवस्थित तरिकाले। हामी चाहिँ बेलीभिस्ताको नजिक आइसक्यौँ। ऊ पर देखेको डाँडा होला होइन दाइ?
त्यो बेलीभिस्ता पार्क पऱ्यो बेलाभिस्ता बजार चाहिँ यतापट्टि छ।
हरेक पार्कमा चाहिँ यसरी बास्केटबलको ग्राउन्ड हुन्छ।
के भन्छ है?
आहा, यसलाई त हामी टिपेर खान्थ्यौँ।
हो र?
अघि हामीले दुईवटा पार्क देखाइसक्यौँ तपाईँहरूलाई, यो तेस्रो अर्को पार्क हो, तर बेलाभिस्ताकै हो है। मान्छेको लागि आरामले बस्ने ठाउँ निकै धेरै छ, तर को नै फुर्सद छ र सुनसान छ। त्यसैले आइतबारको दिन झन् सुनसान छ, बिदाको दिन। हामी
ए बाहिर निस्केर जानुपर्ने भयो क्या हो? घर ठाउँ रहन्छ के हो? क्यामेरामा।
मेन गेट माथिबाट हो र हामी तल्लो गेटबाट छिराछौँ, तर लाग्दैछ हामी घुम्दै फिर्दै घुम्दै फिर्दै त्यो गेटबाट निस्किन्छ कि भन्ने डर पनि छ। डर होइन,
छैन, घरमा जाने बाटो रहेछ।
नो वे, बाटो छैन। स्केटिङ खेल्ने ठाउँ यहाँको यस्तो राम्रो छ कि साइकल हरेक बाटोमा ठाउँ ठाउँमा राखिएको हुन्छ, पार्क पार्कमा राखिएको हुन्छ, तर त्यसलाई कसैले चोरी गरिँदैन। त्यसमा पैसा हालेर बल्ल त्यो साइकल चालु हुन्छ र जहाँ पैसा सकिन्छ त्यहाँनिर रोकिन्छ र त्यहीँनिर त्यो साइकललाई व्यवस्थित तरिकाले फेरि एक ठाउँमा राख्नुपर्छ। र स्केटिङहरू पनि त्यसरी नै उपलब्ध हुन्छ यो देशमा, लिस्बनमा है। हाम्रो त घरभित्र राखेको बुलेट बाइक पनि हराउँछ, हेर्नुहोस् हजुर। ल हामी त जहाँबाट छिरेको त्यहीँबाट फर्क्यौँ, बाटो बिरायौँ। गर्मी भयो साथीहरू, साह्रै गर्मी भयो। बियर नखाइ हुँदैन जस्तै फिल भइसक्यो।
अब यसोमा आउला नि पर्छ।
This is Bela Vista.
Main gate यही हो।
बेलाभिस्ताको पार्कमा छिर्ने गेट चाहिँ यही हो। प्रवेश गऱ्यौँ। अब तपाईँहरूलाई हामी यहाँको सुन्दर सुन्दर दृश्यहरू देखाउनेछौँ। हाम्रो पोखरामा लभली हिल भन्ने डाँडा छ, तर मानिसहरू खै के भएका हुन्, खारेर घर बनाएर खत्तमै बनाएर अति सुन्दर चिजलाई पनि तुच्छ बनाइदिइसक्यो। आयो हजुर बेला भिस्ता, पसिना आयो।
पसिना आयो अहिले त।
यहाँको मान्छेहरूको चाहिँ कुकुर पाल्ने एकदमै सोख, हरेक व्यक्तिसँग एउटा या दुईवटा त कुकुर त भएकै हुन्छ। टोक्दा पनि नटोक्ने बाघ जस्तो कुकुरहरूले पनि फेरि खेल्या छ, बल फाल्या छ, खेल्या छ। अब को को नेपाली झर्दैछ त्यहाँबाट।
ट्याक्क बुढीसँग आएर बुढाबुढी बसेर मजासँग दिनभरि बस्यो है।
शीतल ठाउँ रहेछ, यहाँ बस्ने ठाउँ पनि रहेछ शीतलभित्र। हेर्नुहोस् यसरी जङ्गल सेभ गर्छ यहाँको मान्छेहरूले। अघिको कुकुरले फेरि यता आइपुगेछ।
पार्क पार्क घुम्न चल्दो रहेछ।
त्यही त। कुकुरलाई पानी खाने ठाउँ कस्तो राम्रो। यहाँ चाहिँ बस्ने ठाउँ भित्र। बाटोतिर पनि कुकुरले कतै बिस्टायो भने अथवा दिशा गर्यो भने कुकुरको दिशा व्यवस्थित गर्ने ठाउँहरू ठाउँ ठाउँमा राखिएको छ।
यहाँ यस्तो हिँड्दा हिँड्दै कुकुरले दिशा गर्यो भने प्लास्टिकले उठाएर राख्छ यहाँको।
त्यही त।
नेपालमा भइदिएको भए प्लास्टिक हुँदैन। आहा, क्या पसिना आयो अब।
है।
दिनको यदि हिँड्नु त अलिकति घटिन्थ्यो होला है।
मजाले घटिन्छ।
यहाँबाट।
तपाईँको यत्रो पार्क राउन्ड गरियो, काहीँ केही एक टुक्रा कागजको टुक्रा पनि देखिएन, केही फोहोर मैला केही देखिएन। My God, यसरी सफा राख्न पनि सकिँदो रहेछ पार्कलाई। धेरै त्यही भएर साथी हो, नेपालमा बस्नुहुने साथी हो, म लगायत सबैलाई आफ्नो सहर, आफ्नो गाउँठाउँ, आफ्नो परिवेश सफा राख्नको लागि आफै जिम्मेवारी हुनुपर्छ। खाएको कुराहरूको खोस्टाहरू जहाँ तहीँ फालिनु भएन। जहाँ डस्टबिन छ त्यहाँसम्म बोकेर जानुहोस्, खल्तीमा हाल्नुहोस्। बसमा खाँदैछ भने बाहिर नथुक्नुहोस्, बाहिर नफाल्नुहोस्। यसरी नै सफा राख्न सकिन्छ नि। हामी पनि मान्छे हो, हामी पनि गर्न सकिन्छ। यो देशले गर्न सक्दाखेरि नेपाल अलरेडी त्यति सुन्दर देशलाई हामी सुन्दर बनाउन किन सक्दैनौँ? मजाले सकिन्छ, होइन दाइ?
हो नि, त्यही हो जस्तो लाग्छ मलाई, पोलेर खान्छ।
हामी चाहिँ माछा अथवा मासुहरू पोलेर खाने ठाउँ बनाएको छ यहाँ पार्कमा। त्यो ठाउँ हेर्न जाँदैछौँ पछि हामी आउनको लागि। मार्च महिनामा हामी फ्यामिलीहरू मिलेर सानो पार्टी मनाउन खोजिरहेछौँ। हामी पार्कबाट निस्क्यौँ। अघि हामी त्यो पर देखिएको पुलबाट आएको, अनि त्यो पुलभन्दा यतापट्टि त्यो झिलिमिली खालको पुल जस्तो देखेको त्यो मेट्रो वे हो, मेट्रोको पुल हो। अनि तल पनि मेट्रोको वे छ है। अनि त्यो हरियो बाटोको छेउमा हरियो बनाएको छ, त्यो चाहिँ साइक्लिङको लागि त्यो तल देखिएको छ। कति देखाएको यो अनुहार भन्नुहुन्छ होला है। अब के गर्नु त नि, एउटै जुनीमा पाएको अनुहार देखाउनै पर्यो।
हो नि, अर्को जुनी पाइने हो कि होइन?
पाइने हो कि होइन, त्यही त।
2-4 वर्षपछि यसो।
यो जीवन्त रहने चिजहरू हो। एकपल्ट युट्युबमा हालेपछि भोलि हाम्रो नाता नातिनी खलाती पलातीहरूले पनि हाम्रो जिजुबा हजुरबाको अनुहार यस्तो रहेछ भन्ने होस् भन्ने एउटा चिनारी बनाउन खोजेको मात्रै हो। र तपाईँहरूलाई पनि यसो इन्टरटेन, नयाँ ठाउँहरू घरमै बसेर हेर्ने मौका होस् भन्ने कोसिस पनि हो। र त्यो कोसिसलाई सार्थक बनाउनका लागि हाम्रो दाजुले एकदमै ठुलो भूमिका खेल्नु भएको छ।
होला होला।
हरेक नयाँ ठाउँमा दाजुले लैराख्नु भएको छ। त्यो बाटो जानुपर्ने ठाउँमा यो बाटो गएर रहेछौँ, जुन चाहिँ बेसरी घुम्नु पऱ्यो, एकदम लङ राउन्ड गर्नु पऱ्यो। यहाँबाट हामी सट्ट आइहाल्यौँ। ल, न त मेन बाटो, गेटको बाटो त यतै हो, तर पनि नजिकको हिसाबले यहाँबाट स्वाट्ट रहेछ। हामी यहाँबाट कता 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 घुमेर यहाँबाट निस्क्यौँ र अहिले हामी यो सानो बाटोमा बनाइएको पार्कमा बसिरहेछौँ। यस।
कहाँ हो? पाना कस्तो भएको छ कालो?
नेपाल खुब मिस भइरहेछ।
पाना कस्तो भएको छ? ए दुईलाई।
फोटो खिच्दैछौँ हामी।
बसिरहेको।
Hello everyone, okay guys, ल आज हामी दाजुभाइ डुलेर पनि आइसक्यौँ। फेरि आगामी भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ हामी अल्मेरा पार्कमा आइसक्यौँ, बेला भिस्ता छोडेर फेरि हामी अन्य अन्य भिडियोहरूमा भेट्नेछौँ। अहिलेलाई भने ओके, बाई एन्ड स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् सदैव। धन्यवाद। Thank you for watching video. Bye. ल दाइ, बाई गर्नुहोस् हामी।
Bye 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 bye.